ल, तपाईहरुलाई इन्फिनिटी एकाडेमीमा स्वागत छ। आज हाम्रो भिडियो के रिलेटेड रहेको छ भन्दाखेरि फिजिक्सको रिलेटेड रहेको छ। त्यसमा पनि रिफ्लेक्सन, रिफ्र्याक्सन एन्ड सुपरपोजिसन च्याप्टरको केही सर्ट ट्रिक्सहरू रिलेटेड रहेको छ। त्यो ट्रिक्सहरू जस्तै यस्तो क्वेसन आयो भने एकैपल्टमा हामी एन्सर लेखेर अगाडि बढिदिने, अर्को क्वेसन गर्न थाल्ने, त्यस्तो हो। ल, यहाँ के भनेको छ भन्दाखेरि क्वेसन कस कस टाइपको हुन्छ भन्दाखेरि जस्तै एउटा when n tuning fork are arranged हैन, n tuning fork are arranged in increasing order हैन, इन्क्रिजिङ अर्डर के को भन्दाखेरि of frequency so that each fork gives m beats per second with previous one हैन। The frequency is last fork is n times that of first fork हैन। के भनेको छ भन्दाखेरि एन ट्युनिङ फर्कहरू एरेन्ज गरेको छ, एनवटा ट्युनिङ फर्कहरू एरेन्ज गरेको छ increasing order of their frequency, फ्रिक्वेन्सीको increasing अर्डरमा हैन। अनि लास्ट फर्कको फ्रिक्वेन्सी के छ भन्दाखेरि एन टाइम्स अफ फर्स्टको, ठिक छ हैन। त्यस्तो छ भने हाम्रो अनि त्यस्तोमा तिम्रो क्वेसन कस्तो सोधिन सक्छ भन्दाखेरि frequency of the first fork के हुन्छ अनि find the frequency of the first fork भन्न सक्छ। त्यस्तो भन्यो भने हामीले डाइरेक्टै फर्मुला लगाइदिने, के लगाइदिने भन्दाखेरि F1 is equals to frequency of first fork is equals to n minus one तलमा सानो n minus one into m। यो एन भनेको के हो हाम्रो, त्यो कतिवटा त्यो छ, कतिवटा ट्युनिङ फर्क छ, नम्बर अफ ट्युनिङ फर्क हैन, कतिवटा ट्युनिङ फर्क छ। अनि सानो एन भनेको के हो भन्दाखेरि जस्तै फर्स्ट फर्कको भन्दा एन टाइम्स ठुलो छ लास्ट फर्कको फ्रिक्वेन्सी, ओके। अनि यो एम भनेको के हो भन्दाखेरि बिट्स पर सेकेन्ड हैन, बिट्स पर सेकेन्ड हो। ल, यस्तो छ भने डाइरेक्टै हामीले यो फर्मुला लगाएर एन्सर लेख्न सक्छौँ। अब यसको सट्टा हामीलाई the frequency of the last fork is भनेकै छ एफएन इक्वल्स टु हाम्रो लास्ट फर्कको फ्रिक्वेन्सी के हुन्छ, Fn equals to n times of F1, first fork भन्दा एन टाइम्स बढी। ल, अब जस्तै अब एनवटा फ्रिक्वेन्सी त्यो फर्कहरू एरेन्ज छ, एनवटा है, डट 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 एनवटा एरेन्ज छ। अब कुनै जस्तै एक्स ट्युनिङ फर्कको फ्रिक्वेन्सी सोधिदियो भने हामी कसरी निकाल्न सक्छौँ भन्दाखेरि एक्स सोधिदियो भने बिचको सोधिदियो भने FX is equals to F1 plus x minus one into m। जस्तै फिफ्थको सोधिदियो भने हामीले F5 is equals to F1को frequency कति छ plus 5 minus one into beats per second कति, जस्तै जति होला एमै भनेको छ, एमए गरेर हामीले निकाल्न सक्छौँ डाइरेक्ट है, अलि बढी त्यस्तोमा जानु भएन। अब यसको उल्टो छ भने जस्तै तिमीले कस्तो भनेको छ, लास्टको गिभेन छ अनि फर्स्टको निकाल्न भनेको छ, सबै भाइस भर्सा गर्दै जाने, एफएनको निकाल्ने अनि भाइस भर्सा गरेर गर्ने क्या, त्यति मात्र। त्यसको उल्टो छ भने बुझ्यौ? मतलब के कस्तो भन्दाखेरि मतलब जस्तै लास्टको एन टाइम्स सानो छ फर्स्टको, त्यस्तो गरेर भनेको छ भने हाम्रो लास्ट फर्कको frequency Fn is equals to n minus one, मतलब सबै फर्मुला सेम, खालि एफएनको ठाउँमा एफ वानले रिप्लेस गर्छ अनि क्वेसनमा पनि उल्टो हुन्छ। ल ल, अब अर्को हाम्रो के छ भन्दाखेरि सुपरपोजिसन टाइपको छ क्या। जस्तै एउटा हाम्रो इक्वेसन छ y equals to a plus sine omega one t, b is equal y two is equals to a sine omega two t। अब नम्बर अफ बिट्स हामीले निकाल्न सोधिदियो भने हाम्रो फर्मुला हुन्छ W1 minus W2 divide by 2 pi, यो मोडुलसभित्र नेगेटिभ आउँदैन हाम्रो नम्बर अफ बिट्स, ओके। एकपल्टमा निकाल्ने, यसमा झन्झट गर्ने केही कुरै छैन। अब एउटा one of the important question आइओईको लागि एज वेल एज सिईको लागि, when tension in the string is change by small amount then फ्रिक्वेन्सीमा के चेन्ज आउँछ? जस्तै फ्रिक्वेन्सीमा के चेन्ज आयो, जस्तै टेन्सन स्मल एमाउन्ट डेल टीले चेन्ज भयो भने फ्रिक्वेन्सीमा के चेन्ज आउँछ? हाम्रो त्यसको लागि फर्मुला छ, change in frequency by original frequency is equals to 1 by 2 times change in tension divide by original tension। यहाँबाट हामीले चेन्ज इन फ्रिक्वेन्सी निकाल्न सक्छौँ, ओके। डाइरेक्टै हामीले निकाल्ने यस्तो केसेसहरूमा। अब के भनेको छ, the frequency of a tuning fork increases with increase in thickness and decreases with increase in length, हैन। इन्क्रिज इन थिकनेस, थिकनेस बढी भएको छ भने ट्युनिङ फर्कको फ्रिक्वेन्सी हैन इन्क्रिज हुन्छ, ट्युनिङ फर्कको फ्रिक्वेन्सी इन्क्रिज हुन्छ त्यति बेला थिकनेस बढिरहेको छ। अनि डिक्रिज कति बेला हुन्छ भन्दाखेरि जति बेला लेन्थ बढिरहेको छ, लेन्थ बढ्नु भनेको फ्रिक्वेन्सी घट्नु जस्तै, त्यो थिकनेस घट्नु जस्तै हो, बुझ्यौ? त्यस्तो। ल, यो 1 मार्क्सको क्वेसन आउन सक्छ है। अब अर्को, the prongs of a tuning fork always vibrate in opposite direction। Prongs भनेको यस्तो हो क्या हो, यो जहिले अपोजिट डाइरेक्सनमा भाइब्रेट हुन्छ, यो पनि 1 मार्क्सको क्वेसन आउँछ, ठिक छ। अब एउटा कुरा अरू कोहेरेन्ट सोर्समा धेरै कन्फ्युजन हुन्छ, त्यसमा एउटा कुरा बुझ्ने के भनेको छ भने two sources having constant initial phase, constant initial phase होइन, इनिसियल फेज कन्स्टेन्ट हुन्छ, मतलब sorry initial phase difference constant हुन्छ, त्यसलाई हामीले कोहेरेन्ट सोर्स भन्छौँ। तर इन्टरफेरेन्सको केसमा, इन्टरफेरेन्स जुन हुन्छ हाम्रो होइन, त्यसको केसमा कोहेरेन्ट सोर्स भनेको के हो, जसको फ्रिक्वेन्सी सेम हुन्छ अनि as well as constant initial phase हुन्छ, त्यसलाई हामीले कोहेरेन्ट सोर्स भन्छौँ, बुझ्यौ? नर्मली कोहेरेन्ट सोर्स भनेको इनिसियल फेज डिफरेन्स सेम हुनुलाई हो, इनिसियल फेज डिफरेन्स।
कन्सटेन्ट छ भने त्यसलाई हामीले कोहेरेन्ट सोर्स भन्छौँ। तर in the case of interference same frequency पनि हुनु पर्यो, बुझ्यौ? त्यो भनेको हाम्रो कोहेरेन्ट सोर्स। ल, आजको लागि यति सातवटा कुरा मात्र थियो। अब अर्को पनि हाम्रो फिजिक्सको भिडियो आउँदैछ। तिमीहरू च्यानललाई सब्सक्राइब गर ल। तिमीहरू आइओईको एस्पिरेन्ट हो, सिईको हो भने त्यो च्यानललाई सब्सक्राइब गरेर राख। ल, thank you.